སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། नमस्कार, टासी देलेक, लासो फ्याफुल्ला सबै जनहरूमा। आज पनि म फेरि खटाक्षरी मन्त्र ओम मणि पद्मे हुँ मन्त्रको उच्चारण गर्दा, जप गर्दा, साधना गर्दा कस्तो प्रकारको हामीले फाइदाहरू प्राप्त गर्न सक्छौँ भन्ने बारेमा पुनः म यसैसँग सम्बन्धित विषयलाई जोडेर यहाँहरू समक्ष महत्त्वपूर्ण धर्म प्रवचनहरू म प्रस्तुत गर्न चाहन्छु। यहाँ भनिएको छ, उडियान गुरुले, गुरु रिम्पोछेले हामी हिमाली जनहरूको लागि सौभाग्यवानले प्राप्त भएको आर्यलोकेश्वर महाकरुणामय बुद्ध हुनुभएको कारणले उहाँको श्रद्धा, उहाँको विश्वास अधिमुक्त जो जो व्यक्तिले गर्छ, जो जो व्यक्तिले यी कुरोहरूसँगै प्रार्थना गरिन्छ भनेदेखि झिनलब ठल्दो जुङदे आशीर्वाद तत्कालै चाहिँ प्राप्त गर्न सक्छौँ भनेर बताएको छ। पेमा जिउने दाग्ने दाडोए गुरु रिम्पोछेले भन्नुभएको छ, म चाहिँ अब यो हिमाली तिब्बतबाट जाने बेला भएको हुँदा यो तिब्बतको अर्थात् हिमाली क्षेत्रको राजा, मन्त्री, जनता सम्पूर्णको महाकृपावान भनेको को हुनुहुन्छ भनेर अब तपाईंहरूले थाहा पाउनुस् र तपाईंहरूले अब स्पष्ट हुनुस्। उहाँ हुनुहुन्छ भगवान आर्यलोकेश्वर, उहाँ नै हुनुहुन्छ। पाल्ट्रुल रिम्पोछे गुरुले पनि भन्नुभएको छ, एउटै मात्र हाम्रो इष्टदेव हुनुहुन्छ, सम्पूर्ण बुद्धहरूको सार संक्षिप्तमा दर्शाउनुहुन्छ आर्यलोकेश्वर भगवानले। आर्यलोकेश्वर भगवानको यो मन्त्र जुन खटाक्षरी मन्त्र भनेर हामीले भन्यौँ, ती मन्त्र चाहिँ सम्पूर्ण तन्त्रहरू, मन्त्रहरूको पनि निचोड हो, सार हो भनेर बताएको छ। किनकि अनेकौँ धर्मको एउटै धर्म हुन्छ, उत्पन्न क्रम र सम्पन्न क्रम ती सम्पूर्ण धर्महरूको सार समुच्चय भनेको बोधिचित्त नै हो। त्यसैले गर्दा एउटै मात्र ज्ञान सर्वमुक्त ज्ञान भनेर पनि भनिन्छ, साधना भनेर पनि भनिन्छ। ती साधना हो यो खटाक्षरी मन्त्र। खटाक्षरी मन्त्र पाठ गर्नुहोस् है भनेर बताउनु भएको छ। अरू पनि स्यापकार छोक्डो राङडोल गुरुले पनि भन्नुभएको छ, शरणनाथ आर्यलोकेश्वर महाकरुणामय, उहाँलाई हामी वन्दना गर्छौँ, हामीलाई कृपा गरिदिनुहोस्, हामीलाई अनुकम्पा गरिदिनुहोस्। हामी हिमालीहरूको एउटै मात्र मात्रै नाथ हुनुहुन्छ भगवान आर्यलोकेश्वर। तसर्थ जो व्यक्तिले आर्यलोकेश्वर भगवानको नाम उच्चारण गर्दछ, वाचन गर्दछ र जो कोही व्यक्तिले फेरि उहाँको नाम श्रवण गर्दछ भनेदेखि यो जीवनमा जति पनि हामीले त्रुटि, कमजोरी, अपराध, पाप कर्महरू हामीले सञ्चय गर्यौँ, जन्म जन्मान्तरमा हामीले कति गर्यौँ, ती सम्पूर्ण पापहरूबाट बचाइदिनुहुनेछ, हामीलाई मुक्त पारेर रक्षा गरिदिनुहुनेछ। अन्तिममा त बोधि ज्ञान नै हामीले प्राप्त गर्नेछ। त्यसैले यो महामन्त्र, उत्कृष्ट मन्त्र, षडक्षरी मन्त्रको जप साधना जो व्यक्तिले दैनिक रूपमा गरिरहेको हुन्छन्, यो अभ्यासलाई अपनाइरहेको छ, ती व्यक्तिहरूको बाहिर भित्र यो शरीरमा रहेको जति पनि किरा कीटाणुहरू आदि इत्यादि रहेको हुन्छन्, मसिनो कीटाणुहरू, लिखा जुम्रा लगायतका ती सम्पूर्ण कीटाणुहरूले समेत यी दुर्गतिका दुःखहरूबाट चाहिँ नि मुक्त हुनेछ भनेर बताएको पाइन्छ। उसको शरीरको, उसको सास प्रश्वासद्वारा जो जो प्राणीलाई स्पर्श हुन्छ, जो जो प्राणीहरूलाई छुन्छ, ती प्राणीहरूले शीघ्र अनुत्तर सम्बुद्धत्व प्राप्त गर्न सक्छ भनेर बताएको रहेछ। त्यसैले हामी श्रद्धावान महिला अर्थात् महिला पुरुष गणहरू सम्पूर्ण भगवान आर्यलोकेश्वरको हामी आज नाम वाचन गर्छौँ। हजुरको नाम, शुभ नाम लिएर ती नामलाई हामी उच्चारण गर्छौँ, पुकारिन्छौँ, हामी स्तुति गर्छौँ। यो षडक्षरी मन्त्र सुमधुर स्वरले अरूले सुन्ने किसिमले लयबद्ध ढङ्गले गर्नु एकदमै आवश्यक रहेछ, किनकि यो सुन्नेले मात्रै पनि उसको परम कल्याण हुने रहेछ भनेर बताएको छ। त्यसैले यस्तो मानी षडक्षरी मन्त्र, ओम मणि पद्मे हुँ मन्त्र अत्यन्तै विशिष्टता भएको कारणले तपाई हामीले यसलाई साधनामा लगाइहाल्नु पर्दछ र छिटोभन्दा छिटो हामीले यी अभ्यास हामीले गर्नुपर्दछ भनेर बताइरहेको छ। एउटा ग्रन्थमा भनिएको छ, मानी कबुम भन्ने ग्रन्थमा, यो त सर्वव्याप्त हो, सर्वव्याप्त सम्पूर्ण लोकहरूमा यसले परम कल्याण कार्यको काम गर्दछ। छवटा खटमुनि छ प्रकारको महाकरुणामाया र मुनि बुद्धको रूप धारण गरेर उहाँले ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भन्दै कैयौँ प्राणीहरूको उद्धार गर्नुहुन्छ र गर्नुभएको थियो भनिन्छ। शाश्वत उच्छेदबाट मुक्त पारिदिनुहुनेछ।
देवा आपत्ति, देवाबाट देवलोकबाट पतन हुनुपर्ने दुःखहरूबाट शान्त पारिदिनेछ। त्यसैले यो अद्भुतको छ, यो आश्चर्यजनकको छ भनेर बताएको छ। उहाँले यो गर्नुहुँदाखेरि त्यतिखेर देवलोकका सम्पूर्ण देवादेवीहरूले पनि ओम मणि पद्मे हुँ भनेर एकै स्वरमा वाचन गरेको थियो। यो मणिले पाप त शोधन हुँदाखेरि 33 कोटी देवहरू देवपुत्रहरूको निर्मल द्वारा कहिलेकाहीँ उनीहरू पञ्च महापाप पनि गर्दछ। पञ्च महापाप कर्म सञ्चय गरेको कारणले गर्दाखेरि ती देवादेवीहरू चाहिँ वज्र नरकमा पतन हुन्छ भनेर बताएको छ। ती वज्र नरकमा पतन हुने बेला ग्याजिनलाई भन्ने यो भाषामा ग्याजिनलाई देवराज साक्रा मुनिको रूपमा त्यहाँ पुग्नु भएर ओम मानि पद्मे हुँ भन्ने यो महामन्त्र उच्चारण गर्दछ। उहाँले यो महामन्त्र उच्चारण गर्नुभयो। यो महामन्त्रको क्षमताले, प्रभावले ती वज्र नरकमा रहेका प्राणीहरू सबै त्यहाँका पीडा दुःखबाट उनीहरू मुक्त भए। वज्र समानको ज्ञान त्यहाँ प्रस्फुटन भए, उदयमान भए, जसले गर्दा तमाम पापहरू, अपराधहरू शोधन भयो, क्षणभरमा शोधन भयो। शोधन गरिसकेपछि अनि सबैले फलो गरे भने ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर भनेको थियो। यस प्रकार महासुमिन्द्र समुद्रको सुमेरुको खोज खोजमा असुरहरू पनि हुन्छ। असुरहरू जहिले पनि लडाईँ, सङ्घर्ष, काटमारमा रुचि राख्छ। उनीहरू त्यस्तो हिंसात्मक गतिविधिमा संलग्न भएको कारणले त्यसको विपाकले गर्दाखेरि तापान नरकमा उनीहरू चाहिँ उद्मुण्ड भएर खस्छ। अति जलनशील नरकमा उनीहरू खस्छ। त्यो नरकको ठुलो पीडा दुःख उनीहरूले भोग गर्दछ। त्यतिखेर भगवान थाप्साङ भन्ने मुनि त्यहाँ पाल्नुहुन्छ। उहाँले ओम मणि पद्मे हुँ भनेर उच्चारण गर्नुहुन्छ। ओम मणि पद्मे हुँ षडक्षरी मन्त्र। यो मन्त्र उच्चारण गर्ने बित्तिकै त्यहाँको तातो नरकबाट र त्यो तातो नरकको दुःख पीडाबाट उनीहरू मुक्त हुन्छ, मुक्त पारिदिन्छ। अनि वीरगति रूपी ज्ञान चाहिँ त्यहाँ प्रस्फुटन हुन्छ। त्यहाँ सबै आश्चर्यचकित हुन्छ, आश्चर्यचकितको कार्य गर्दछ। अनि सबैले ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर भन्छ र त्यसरी मुक्त भएको थियो भनिन्छ। मगध भन्ने नगरमा पनि बलवान एकजना राजाको छोरा अजातशत्रुले आफ्नो पितालाई वध गरेको थियो, हत्या गरेको थियो। त्यसको विभागले उनी अत्यन्तै चिसो भयानक नरकमा चाहिँ नि जन्म लिन पुगे। त्यतिखेर भगवान शाक्यमुनिको रूप धारण गरेर भगवान बुद्धले ओम मणि पद्मे हुँ भन्ने उच्चारण गरिदिनु भएछ। अनि ती मन्त्र उच्चारण गर्ने बित्तिकै ती अति ठन्डा नरकको दुःखबाट उनी मुक्त भए र माया समानको ज्ञान उदयमान भयो। त्यतिखेर आश्चर्यचकित भएको थियो, सबै आश्चर्यचकित भएको थियो। त्यो काम गर्नुभयो भगवान शाक्यमुनिले। अनि सबैले ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेको थियो भनेर बताएको छ। त्यस्तै गरी उहिले 5 जना व्यक्तिहरूले बुद्ध ककुच्छन्द बुद्ध कनकमुनि बुद्धको शासन पालामा सद्धर्मलाई अपमान गरे, धर्मप्रति निकै घोर विरोध गरेर उनीहरूले अपमानजनक चाहिँ काम गरिरहेको थियो। त्यसको पापले र विपाकले गर्दाखेरि उनीहरू पशुमा जन्म भएछ। पशुलोकमा पतन भएर पशुको योनिमा उनीहरूले जन्म लिन पुगे। त्यतिखेर डिप्सेल शाक्य मुनि भन्ने बुद्ध, शाक्य सेङ्गे, डिप्सेल शाक्य सेङ्गे नाम गरिएको बुद्ध चाहिँ त्यहाँ पुग्नु भएर ओम मणि पद्मे हुँ भन्ने उच्चारण गर्नुभएको थियो भनिन्छ। त्यसले गर्दा उनीहरू त्यो पशुलोकको लाटा लङ्गटा र यस्तो खालको मूर्ख जुन पशुको अपाय दुःखहरू कष्टहरू छन्, त्यस्तो कष्ट दुःखहरूबाट चाहिँ उनीहरू मुक्त पारे, मोक्ष भए। स्पष्ट निर्विकल्पको ज्ञान छर्लङ्गसँग चाहिँ त्यहाँ उदयमान भयो भनिन्छ। आश्चर्यचकित भए, आश्चर्यचकित पारिदिनु भयो, कार्य गरिदिनु भयो। अनि सबैले भने ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। त्यस्तै गरी कन्चुसमा लगाइदिएको कारणले त्यसको विपाकले गर्दाखेरि उनी प्रेतमा जन्म लिए। प्रेतमा भोक प्यासको ठुलो दुःखको भोगी भए उनी। त्यतिखेर आर्य गगनराज नामक भगवान मुनि बुद्ध त्यहाँ पुग्नुभयो। उहाँले ओम मणि पद्मे हुँ भनेर उच्चारण गर्नुभएको थियो। अनि त्यतिखेर प्रेतमा रहेको भोक प्यासको पीडाको दुःखबाट चाहिँ उनीहरू सजिलैसँग मुक्त भए। अनि सम्भोग र अनिरोधको ज्ञान त्यहाँ प्रस्फुटन भयो भनिन्छ। तसर्थ अद्भुतको कार्य उहाँले गर्नुभयो। अद्भुत र आश्चर्यचकित भयो त्यहाँ सबैले भने ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। त्यस्तै गरी भारतवर्षमा भगवान बुद्धकै पालामा अङ्गुलीमाला भन्ने एकजना डाकाले 999 जना मान्छे मारेको थियो, जसले गर्दा उनी ठुलो 18 नरकमा पतन भएको थियो भनिन्छ। अनि मुनिन्द्र भगवानले ओम मणि पद्मे हुँ भनेर उच्चारण गर्नुभएको थियो। त्यतिखेर तातो चिसोको ठुलो नरकको दुःख शान्त पारिदिनु भएर अनि सिंहाको बल झैँ ज्ञान उदयमान भयो, प्रस्फुटन भयो। त्यस पछाडि उसको सम्पूर्ण आवरण, पापको सम्पूर्ण आवरणहरू, मैलोहरू शोधन भएछ। त्यो शोधन हुने काम गरिदिनु भयो। अनि त्यतिखेर सबैले भनेको थियो, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। त्यस्तो महत्त्वपूर्ण रहेछ यो ओम मणि पद्मे हुँ मन्त्र। त्यसैले नै प्रख्यात भएको रहेछ, जनजिब्रोमै झुन्डिएको रहेछ, महाऔषधि नै रहेछ। यसको प्रभाव, यसको फाइदा, यसको पुण्य हामीले वर्णन गरेर साध्य छैन रहेछ। त्यसैले गर्दाखेरि यो खटाक्षरी मन्त्र तपाईँ हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले कहिल्यै टुटाउनु हुँदैन, कहिल्यै छोड्नुहुन्न। हरेक दिन बिहान बेलुका कम्तीमै पनि हामीले जति सकिन्छ साधना गर्नुपर्दछ। किनकि सम्पूर्ण बुद्धहरूको रस भनेर पनि यसलाई बताएको छ। यो खटाक्षरी मन्त्र परमोत्तम आर्यलोकेश्वर करुणामय बुद्धको सार मन्त्र, हृदयको मन्त्र, करुणाको थोप्पा खटाक्षरी मन्त्र। यसको फाइदा यहाँ माथि बताएको जुन जुन हामीले कुरोहरू हामीले बतायौँ, सुन्यौँ, त्यही बमोजिम हामीले फाइदाहरू प्राप्त गर्न सक्ने भएको कारणले सूत्र, तन्त्र र गुह्य मन्त्र सबैले पनि यो अति उत्कृष्ट छ भनेर प्रशंसा गरिएको मन्त्र भएको कारणले हामीले यी ओम मणि पद्मे हुँ भन्ने खटाक्षरी मन्त्रलाई मन मनमा राखौँ र हामीले सदैव यसको साधन र जप हामी गरिराखौँ र हाम्रो यो अमूल्य मानव जीवन, एकचोटि पाएको मानव जीवन हामीले सफल पारौँ, शान्ति प्राप्त गरौँ, मोक्ष प्राप्त गरौँ, बुद्धत्व प्राप्त गरौँ र यो मन्त्रको माध्यमले आर्यलोकेश्वर महाकरुणामय बुद्धको माध्यमबाट भन्ने सम्पूर्ण भक्तजनहरूमा मेरो यो अनुरोध टक्राउँदै म आफ्नो यो केही खटाक्षरी मन्त्र सम्बन्धी अनुशंसा को प्रवचन अन्त गर्न चाहन्छु। धन्यवाद। थुजेछे भवतु।